नमस्कार, तपाईँ यति बेला पहिलो टेलिभिजनको अनलाइन संस्करण हेर्दै हुनुहुन्छ। मेरो नाम सचिन र हामी यति बेला रहेका छौँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33मा रहेको लामगादी स्थित यो हामी एउटा नयाँ निकै अनौठो फार्ममा आएका छौँ। जङ्गलको एउटा पङ्क्षीलाई यो फार्ममा राखेर पालिएको छ र त्यो फार्मलाई एउटा बिजनेसको हिसाबले यहाँबाट लिएको छ। एउटा नेपाली जो विदेशमा लगभग 2 दशकभन्दा बढी बसेर नेपाल आएर उहाँले यो फार्म सञ्चालन गर्नुभएको छ। यो फार्म किन सञ्चालन गर्नुभयो र यो फार्मका उद्देश्यहरू के छन् र किन कालिज पालियो, कालिज नै किन भन्ने हिसाबले हामी यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, यसै संस्थाका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार हजुर, welcome, तपाईँलाई welcome छ।
यहाँको नाम भन्नुहोस् न, अलिकति यो फार्मको बारेमा र आफ्नो परिचय थोरै दिनुहोस् न।
म पदमराज अधिकारी, मेरो जन्मस्थान रूपाकोट गाउँपालिका पुरानो। अहिले म लामो समयदेखि त मेरो नेपालको थायी एड्रेस चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 माटे मसिना भन्ने ठाउँमा मेरो घर छ र म विदेश पनि बस्छु र मेरो बेल्जियमको ब्रुज भन्ने सहरमा पनि मेरो घर छ र मेरा फ्यामिलीहरू अहिले छोराछोरी, मेरो मिसेस सबै उता नै बस्छन्।
सो तपाईँ कति वर्ष पहिला विदेश जानुभएको थियो र तपाईँ चाहिँ किन नेपाल फर्किनु भयो?
म गएको 1995तिर म के अरे इस्वीसम्म 1995तिर म बेल्जियमतिर गएको थिएँ। अब बेल्जियम जाने भनेको अब पैसा, रोजगारी, यिनै सबै नेपालीका जुन कुरा हुन् त्यही मेरो पनि त्यही हो। त्यही सिलसिलामा म बेल्जियममा गएँ र उतै बस्दै गरेँ र धेरै वर्ष काम गरेपछि, धेरै अनुभव बटुलिसकेपछि, त्यहाँको सबै चिज देखिसकेपछि अनि मलाई अब बुढेसकालमा त नेपाल आएर बस्नु नै थियो। त्यही सिलसिलामा बेरोजगार भएर अब आएर नेपालमा यत्तिकै बस्नुभन्दा केही एउटा नौलो चिज केही लिएर जान्छु र त्यसमा म पनि बिजी हुने र के अरे मार्केटमा पनि राम्रो हुने र एउटा टुरिज्म सेक्टरमा पनि यसले टेवा पुर्याउने र यिनै कुराहरू मैले कुनै चिज एउटा यस्तो चुज गरेँ। त्यसलाई मैले पहिला बेल्जियममा परीक्षण गरेँ, 1-2 वर्ष मैले वहाँ पालेर हेरेँ। हेरेपछि अनि नेपालको नियम कानुनमा के छ, कसरी पाल्न सकिन्छ भनेर म आएँ। आएर यहाँ मैले कम्पनी दर्ता गरेँ र त्यति डिफिकल्ट जस्तो लागेन। केही कुराहरू भए पनि मैले एउटा कम्पनी बनाएर अनि त्यो कम्पनी मार्फत मैले यो कालिजको व्यवसाय सुरु गर्ने आँट गरेर अनि म कम्पनी दर्ता गरेर बेल्जियम गएँ। गएपछि अनि त्यहाँबाट मैले यो फजान्त भन्छ यसलाई, फजान्त जातको चाहिँ यो चरा कालिज नै हो एक किसिमको। यसलाई चाहिँ मैले त्यहाँ अन्डा कलेक्सन गरेर त्यसलाई चाहिँ अब विधि पुर्याएर कानुनी विधिहरू सबै पुर्याउँदै पार गरेर मैले अन्डा लिएर आएँ र आफूले यहीँ नै आफै नै ह्याचिङ गरेर त्यसबाट बच्चा उत्पादन गरेर अनि मैले पाल्न सुरु गरेँ। अनि अहिले दोस्रो वर्ष गुज्रिँदैछ र मलाई लाग्छ यो चाहिँ राम्रै भइरहेको छ भने जस्तो नभए पनि यसको फ्युचर राम्रै छ र राम्रै हुन्छ भन्नेमा छु। र यसले मलाई मात्रै नभइकन विदेशबाट आउने टुरिस्टहरूलाई उहाँको साथ युरोप अमेरिकामा पाइने स्वाद मासु यहाँ नेपाल आएर पनि नेपालको उत्पादनबाट त्यही स्वाद लिन पाउने भएकोले यसले टुरिज्म क्षेत्रलाई पनि सहयोग पुर्याउँछ र मासु उत्पादनलाई पनि टेवा पुर्याउँछ भन्ने सोचाइ राखेर मैले यो गर्दैछु।
जस्तै तपाईँले अहिले 33 नम्बर वडामा सुरु गर्नुभएको छ यो कालिज व्यवसाय, किन 33 नम्बर वडामा सुरु गर्नुभयो? अन्य वडामा पनि अथवा तपाईँ एउटा माटे मसिनाको तपाईँ बासिन्दा हुनुहुन्छ, तपाईँको पर्मानेन्ट रेसिडेन्स भनेर रूपाकोट थियो, तपाईँ चाहिँ लामो समय विदेश बस्नुभयो, किन यो 33 नम्बरलाई रोजेर तपाईँ यहाँ आउनुभयो? के छ यसको भनौँ न एम के छ यहाँनिर?
यसका धेरै कारणहरू छन् मैले यहाँ गर्नका कारण। एउटा सुरक्षाको हिसाबले यो गाउँमा अलि बढी सुरक्षित हुने, सहरमा चाहिँ अलि हल्लाखल्ला बढी हुने र अनि वातावरण यताउति रोगहरूको पनि त्यस्तो चान्सहरू बढी हुन सक्ने सम्भावना। अनि अर्को कुरो बजार एरियामा ठुलो फराकिलो जग्गा पाउनु पनि गाह्रो र अनि म कहिलेकाहीँ विदेश पनि जानुपर्ने, फ्यामिली उता भएकोले कहिलेकाहीँ भेट्न जानुपर्ने भएकोले त्यो बेला त्यो ग्यापमा पनि मलाई सुरक्षित स्थान र मेरै मान्छेहरूको रेखदेखमा रहन जरुरी भएको हुनाले यो विभिन्न कारणले एउटा जग्गा मेरै आफ्नो मान्छेको, मेरै भान्जाको र अर्को कुरो दृष्टिकोणले म नभए पनि मेरो भान्जाले म मेरै बराबरको सुरक्षा पनि ग्यारेन्टी भएको र जग्गा पनि इत्यादि कारणले म यसमा आएको।
जस्तै यो कालिज व्यवसाय तपाईँले सुरु गर्नुभएको छ, नेपालीहरू हरेक नेपाली लगभग जसो चाहन्छन् कि उनीहरू विदेश गएर पैसा कमाउने, उतै सेटल हुने लगायतका विभिन्न कुराहरू सोचिरहेका हुन्छन्। तपाईँ चाहिँ एउटा विदेश बसेर एक्सपिरियन्स भइसकेपछि नेपाल चाहिँ किन फर्किनु भयो?
हजुर, यसमा चाहिँ के छ भने अब विदेश बसेर त्यहाँको सुविधा, त्यहाँको बसाइ त्यो आनन्ददायी छ, ती कुराहरू त अब मैले भन्नु पर्दैन, सबैलाई थाहा छ, मिडियाले पनि भनिराखेकै हुन्छ। त्यो पनि एउटा मेरो बसाइको मेरो एउटा क्षण थियो र हिजो म नेपाली नै हो, म आफ्नै केही कारणहरूले म विदेश गएको थिएँ र मलाई बस्नु आखिरी नेपालमै थियो। अहिले म धेरै वर्ष बसेपछि मेरो आफ्नो परिवारलाई, मेरो बच्चाहरूलाई, उनीहरूलाई पनि अब सजिलैसित आफ्नो जीवन चलाउन सक्ने र म पनि अब विदेशमा भन्दा आफ्नै देशमा केही गरौँ भन्ने भावना हुँदाहुँदै गएको हुनाले अब फर्केर आएर फेरि आफ्नै देशमा केही गरौँ भन्ने मेरो चाहना हो।
सो तपाईँ कालिज व्यवसाय नै किन सुरु गर्नुभयो? तपाईँसँग अरू पनि थिए होला नि व्यवसाय गर्ने आइडियाहरू, तर किन कालिज नै सुरु गर्नुपर्ने यस्तो के कारण थियो?
यसमा कालिज नै सुरु गर्ने कारण त त्यस्तो खास केही होइन, तर बजारमा एउटा नौलो र आवश्यकता भएको र मैले अनुभव गरेर जानेको र मैले यसलाई आफ्नो पुँजी पनि लगानी गर्न सक्ने मसित हैसियत पनि भएको र यसको मार्केट, यसको मासुको स्वाद, यसलाई कस्ता मान्छेले मन पराउँछन् भन्ने इत्यादि कुराहरूमा म अलिकति अध्ययन गरेर अनि यसलाई यो नेपालमा सुइटेबल छ र यो गर्न हुन्छ, यसबाट गर्नेलाई पनि राम्रो छ र खानेलाई पनि यो स्वास्थ्यकर छ र टुरिज्म क्षेत्रमा पनि यसले टेवा पुर्याउँछ, मासुलाई टेवा त पुर्याउँछ पुर्याउँछ इत्यादि कारणले मलाई आफूलाई पनि यसबाट चल्दा भोलि बिजनेसको रूपमा जाँदाखेरिमा केही पैसा पनि आर्जन हुन्छ भन्ने उद्देश्यका साथ नै मैले यो सुरु गरेको।
जस्तै यहाँनिर कति जति कालिज छन् र प्रति कालिज मूल्य कति राख्नु भएको छ?
अहिले हामीसँग अलि पहिला त हामीसित 1200 जति थियो, अहिले अब यो मिडियामा साथीहरू, यो मिडियामा अलिअलि प्रचार प्रसार भएपछि धेरै साथीहरू आउनुभयो, माग्नुभयो अनि हामीले दिने सुरु गरियो र अहिले हामीले बेच्ने भाले हो, पोथी र अन्डा हामी बेच्दैनौँ। अनि ती भालेहरू चाहिँ लगभग सिद्धिसकेका छ, अब हामी अन्तिम चरणमा छौँ आज र अब नेक्स्ट इयर मात्रै यसको फेरि उत्पादन सुरु हुन्छ, यो बिचमा ग्याप हुन्छ। र अहिले हामीसँग प्यारेन्ट्स चाहिँ त्यही 500 को हाराहारीमा छ र अर्को वर्ष हाम्रो मिनिमम 10,000 बनाउने हाम्रो लक्ष्य छ।
जस्तै एउटा कालिजको मूल्य सामान्यतया सरदर कति जति पर्छ एउटा कालिज किनेर लैजाँदाखेरि?
कालिजको मूल्य अहिले हामीले मासुको हिसाबले र मेरो खरिद र मेरो परेको हिसाबले नगरिकन भोलि फ्युचरसम्म टिक्न यसरी सक्ला भन्ने हिसाबले मैले 3000 गोटाको 3000 राखेको छु। अब भोलि किलोमा गएँ भने पनि मैले त्यसैलाई कन्भर्ट गरेर किलोको प्राइस त्यसरी नै राख्ने हो। र अर्को कुरो मैले अहिले 3000मा बेचेको त मेरो नाफाको होइन, मैले त हटाउनु पर्ने चिज हटाएको हो। त्यसमा एउटा प्राइस भोलिको सोचाइ, भोलिको पनि सोचाइ राखेर अहिले मैले 3000 प्राइस राखेको हो।
सो प्रति कालिज 3000 रुपियाँ राख्नु भएको छ, त्यसको किलोको मूल्य भने अब पछि चाहियो भने त्यहाँबाट डिटर्माइन गर्नुहुन्छ। सो लाइक नेपालमा चराहरू भन्ने हो भने अस्ट्रिच पनि पालिएको छ नेपालका विभिन्न ठाउँहरूमा, रूपन्देहीको गङ्गोलियादेखि लिएर नेपालका अन्य ठाउँहरूमा पनि अस्ट्रिच पालिएको छ र अस्ट्रिचको मासु पनि एउटा डिमान्डेड मिट बजारमा देखिन्छ। सो कालिजको फ्युचर कस्तो देख्नुहुन्छ तपाईँ?
अब सबैको आफ्नो आफ्नो चोइस हो, कसैलाई अस्ट्रिच पाल्न मन लाग्छ, कसैलाई मृग पाल्न मन लाग्ला, कसैलाई हाँस, कसैलाई लोकल कुखुरा, यी आफ्नो आफ्नो इन्ट्रेस्टका कुराहरू हुन्। तर मलाई मेरो चिजको चाहिँ माग डिमान्ड चाहिँ राम्रो छ। मैले माग जति माग छ त्यति पुर्याउन सकेको छैन र मेरो सोचाइ चाहिँ भोलि पुर्याउने नै छ र म यसमा लागिराख्छु, निरन्तर लाग्छु र म कति वर्ष लाग्छ एक दिन त म यो मार्केटमा पुर्याउँछु भन्ने म विश्वासमा छु। हजुर,
लिनुभएको छ, ठिक छ, आफ्नो विश्वासमा तपाईँ अडिग हुनुहोला। अवश्य पनि जसले विश्वासका साथ अगाडि बढ्छ उसको लागि सफलता त्यति टाढा छैन। र यो यसको फ्युचरको हिसाबले कुराकानी भइरहँदाखेरि अब तपाईँ चाहिँ एउटा बेल्जियमको तपाईँ बासिन्दा पनि हुनुहुन्छ, तपाईँ फ्यामिलीसहित उहाँ हुनुहुन्छ र नेपालमै बस्न सक्ने, सेटल नेपालमै आएर गर्न सक्ने कन्डिसन चाहिँ कतिको देख्नुहुन्छ तपाईँ आफैको हिसाबले कुरा गर्दा?
मलाई त नेपालमा बस्नु कुनै समस्या छैन। अब मलाई मेरो फ्यामिलीको माग त अब म त्यत्रो वर्ष काम गरेको, मलाई बेल्जियम सरकारले पेन्सन दिन्छ, यहाँको एमाउन्टमा ठुलै एमाउन्ट हुन्छ त्यो सुविधा छ इत्यादि, त्यो मेरो लागि राम्रै पक्ष हो। तर म त्यो पक्षतिर अब छैन। म आफ्नो अझै म केही गर्ने समय र उमेर छ, त्यसो भएर म आफ्नै उमेरमा परिवारले मलाई नजा भन्दा पनि म आफ्नै उनीहरूलाई कन्भिन्स गराएर, झगडा गरेर होइन, कन्भिन्स गराएर म नेपालमै बस्छु, केही गर्छु भनेर उनीहरूलाई कन्भिन्स गराएर आएको छु र म बस्ने भनेर आएको हो। अहिले जाँदै जान्न, बेल्जियम फ्यामिली नै भेट्दिनँ भन्ने मेरो कबल होइन कि, तर कहिलेकाहीँ जान्छु र म धेरै यतै बस्छु र यसैलाई नै बढाउँछु र यो मेरो उद्देश्य चाहिँ यसलाई विशाल बनाउने नै हो।
सो एउटा जङ्गली पङ्क्षीलाई ल्याएर तपाईँले एउटा भनौँ न एउटा फार्मिङ गरेर त्यसको बिजनेस अथवा विस्तार गर्दै त्यसलाई बिजनेसमा लैजाँदै हुनुहुन्छ। स्थानीय बासिन्दाहरू लगायत यस क्षेत्रका भनौँ न व्यक्तिहरू, एउटा बिजनेस पोलिसी भएका व्यक्तिहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ तपाईँलाई?
हजुर, यो जङ्गली भन्ने कुरो जहाँसम्म सवाल छ, यसमा हामी यो पृथ्वीमा भएको जति मानव, जति पशु पन्छी जे छ, एक दिन जङ्गलबाटै गुज्रिएको हो सबै। अब यो समय अनुकूल कुनलाई जङ्गली मान्ने, कुनलाई जङ्गली भए पनि घरमा ल्याएर प्रयोग गरेर खाने, यो समयअनुसार हामीले चल्न सिक्नुपर्छ। एउटा कुरो, एउटा मेरो मेन सिद्धान्त त्यो हो। यो जङ्गलमा जाँदा जङ्गली हो, घरमा पालियो भने त्यही चिज फेरि बाख्रा पाले जस्तै नै हुन्छ, भोलि गएर हाँस पाले जस्तै नै हुन्छ, ती पनि एक दिन जङ्गली थिए। र अर्को कुरो चाहिँ जुन समाजले कस्तो लिया छ रिस्पोन्स भन्ने कुरो छ, त्यसमा मलाई सबैतिरबाट असाध्यै मिठो समर्थन छ, सबैतिरबाट, पब्लिकबाट पनि, व्यापारी साथीहरू अथवा मिडिया सबैतिरबाट मलाई राम्रो समर्थन छ र प्रशासनबाट नि मलाई राम्रै समर्थन छ। अहिलेसम्म केही भएको छैन, नराम्रो यसको केही मैले पक्ष देखाएको छैन।
जस्तै अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण स्वदेशी विदेशी आम नेपालीहरू अथवा विदेशीहरू, जो स्पेसली भन्नुपर्दा नेपालीहरू जो विदेश गएर तपाईँ जसरी नै केही समय अगाडि बसेका थिए, उनीहरू जुन नेपाल फर्किन चाहन्छन् आफ्नो फ्यामिलीसहित, उनीहरू नेपाल आएर कुनै एउटा बिजनेस सेटल गर्न चाहन्छन्, त्यस्ता व्यक्तिलाई तपाईँ एउटा अन्टरप्रिन्यरको हिसाबले के मेसेज दिन चाहनुहुन्छ?
म सबै साथीहरूलाई, स्वदेशमा बस्ने साथीहरूलाई पनि, विदेशमा बस्ने साथीहरूलाई पनि पहिला आफूले के के गर्न सकिन्छ, नेपालबाट बाहिर जाने साथीहरूलाई पनि यही देशको उत्पादन र यहीँको जग्गा जमिन माटो अनुसारको हामीले के गर्न सकिन्छ भनेर पहिला एकपटक त्यता सोचिसकेपछि मात्रै विदेश जानु हुन अनुरोध गर्दछु। यहाँ नपाए नजानुहोस् भने होइन, यहाँ नपाए उपाय नलाए त्यो छुट्टै पार्ट छ, तर यहाँ पनि धेरै चान्सहरू छ, कृषिमा हरेक क्षेत्रमा चान्सहरू छ। लगनशील हुनु पर्यो, कुर्सीमा बसेर अर्कालाई कजाएर खान्छु अनि पैसा नि कमाउँछु भन्यो भने हुँदैन, आफू लाग्नुपर्छ, त्यो कुरो जान्नु पर्यो एउटा कुरो। र विदेश बस्ने साथीहरूलाई पनि धेरै सेक्टरमा धेरै क्षेत्रमा विदेशमा साथीहरूले काम गर्नुभएको छ, ती सेक्टरको त्यस्ता दक्ष कामदारहरूको त्यो पुँजीको यहाँ नेपालमा असाध्यै आवश्यकता छ। त्यसो भएर आफूले आफ्नो बसाइमा के के सिक्नुभएको छ, खाना राम्रो बनाउन सिक्नुभएको छ भने त्यही सिप लिएर आउनुहोस्। कलेजमा सँगै हुनुको कारण के हो भने म विदेश परीक्षणकालमा म यहाँ छोडेर आउन नसक्ने, मेरो पनि उहाँ बिजनेस अब जागिर जे भए पनि अब म छोड्न नमिल्ने, मलाई यहाँ परीक्षण पनि गर्न मन लाग्यो, जग्गा पनि चाहियो, सुरक्षित ठाउँ चाहियो, आफ्नो मान्छे पनि चाहियो र जान्ने मान्छे पनि चाहियो। उहाँ भेटनरी सम्बन्धी अलि त्यो कामै उहाँको पेसै त्यही हो भेटनरी। त्यसो भएर यी सबै कुरा सिक्वेन्स मिलेको हुनाले अनि म भान्जालाई यसमा सँगै राखेर गएँ भने भान्जा पनि यङ उमेरको, उहाँलाई पनि अब भोलि गएर केही गर्ने भन्ने चाहना भइरहेको बेलामा म विदेश बस्ने मामाले भान्जालाई सँगै लिएर हिँड्दा भान्जालाई पनि राम्रो, यो बिजनेस प्रमोट गर्दै जाँदा अनि मलाई पनि इमान्दार र आफ्नो मान्छे जान्ने मान्छे चाहिएको भएर अनि जग्गा पनि उपलब्ध, सबै कुरो सिक्वेन्स मिल्न गयो र मैले भान्जालाई नै सँगै लिएर जाने अठोट गरेर अनि अहिले हामी सँगै छौँ।
सो यो कतिवटा फार्म राख्नु भएको छ यो कालेजलाई?
यो चाहिँ अहिले हामीले यो 9वटा पार्टिसन गरे हो। यो वर्ष हामीले 7,000 पाल्ने उद्देश्यले हामीले यो बनाएको हो, तर हामीले अलिकति क्षति भयो, ड्यामेज भयो हुर्काउन, अब त्यो पनि अनुभवबाट लियो, आगोमा कम क्षति हुन्छ अनि अहिले भर्न सकिएन। अर्को वर्ष चाहिँ यो भरेर यसबाट नि अलिकति 10,000 हाम्रो उद्देश्य छ अर्को वर्ष प्यारेन्ट्स 10,000 पाल्ने, 10,000मा भाले बेच्दाखेरिमा 5,000 6,000 प्यारेन्ट्स हाम्रो आगो हुन्छ, यसैबाट निस्केको भालेबाट पनि हुन्छ। र केही कलरहरू जस्तो यसको 19-20 थरी हुन्छ कालिस, मासु त अहिले मैले जुन ल्याएको छु यसैमा धेरै हुने हो, तर कलरको लागि अनि एउटा सोको लागि पनि म यसका केही भेराइटीहरू, यसका जातहरू 2-4 जात अझै थप्छु, लिएर आउँछु। अरू त मासु उत्पादनको लागि त यिनै बढाएर यिनैबाट नै अघि बढ्ने हो।
कतिवटा जातका राख्नु भएको छ कालिजलाई यहाँनिर?
अहिले मैले ल्याएको 3 जात हो, तर एउटा जात चाहिँ पुरै हामीले बचाउन सकिएन। चाइनिज एउटा हुन्थ्यो चाइनिज जातको। सो हुन त यसको जन्मस्थल त यो सबैको चाइना नै हो। चाइनाबाट बेलायत गयो, बेलायतबाट फेरि घुमेर यहीँ आयो, तर त्यो चाहिँ भएन। अहिले हाम्रो कालो जातको यो नेपाली लोकालिटीमा यो पहाडी क्षेत्रमा मिल्ने खाले त्यो जातको एउटा छ। एउटा चाहिँ हिमालको काठतिर पाइने ढोरपाटन माथि माथि लेकको काठमा पाइने रिङनेक भन्ने एउटा जात छ। खास मेन गरी 2 जात नै हो अहिले।
यो कति एरियामा तपाईँले यो फार्म तपाईँले खोल्नु भएको छ?
अहिले हामीले 20 रोपनी यो टोटल अहिले हामीले लिजमा लिएको, त्यसमा अहिले हामीले 12-14 रोपनीमा यो हामीले केज बनाएका छौँ। अब बाँकी रहेको आगुम बनाउने हो। त्यसपछि अनि नेक्स्ट इयर फेरि योभन्दा हामी बाहिर पनि जान्छौँ, बढ्दै जाँदा हामी जग्गा पनि थप्दै जान्छौँ।
सो इन्भेस्टमेन्टको हिसाबले के कसरी गर्नुभएको छ यहाँनिर?
मेरो अब यस्तो छ, मैले गत साल परीक्षणकालमा परीक्षण गर्दैखेरिमा मैले थोरै मात्रामा पाल्दा पनि मेरो खर्च कस्ट 20-25 लाख भइहाल्यो। अहिले अब अलि लार्ज बनाउँछु भन्दाखेरिमा त्यो बढ्नु स्वाभाविकै हो। अहिले 1 करोडको हाराहारीमा हाम्रो रनिङ चलिरहेको छ। अब अझै खर्च छ, अझै बढ्दै जान्छ। 1-2 वर्ष हामी कमाइभन्दा यसलाई नै बढाउने उसमा छौँ।
जस्तै अब यो कालिज तपाईँको अलि हुर्किँदै गइसकेपछि अब यसको मार्केट पनि बिस्तारै बढ्दै जान्छ। यसलाई तपाईँ यहीँबाट आउटलेट राखेर सेल्स गर्ने सोच्नु भएको छ या अथवा कुनै ठाउँमा आउटलेट राखेर सेल्स गर्ने अथवा के छ, यहीँबाट सेल्स गर्नुहुन्छ तपाईँ?
अब यसको हामीसँग 2.5 लाख कालिज नभइन्जेल हामी आफै ह्यान्डल गर्छौँ। सबै हामीले रेस्टुरेन्ट चलाएर अथवा मासु बेचेर आफै आफ्नै ह्यान्डलमा राख्छौँ। जब हामी 2.5 लाखभन्दा माथि जान्छौँ त्यसपछि हामी यसको ब्रान्चहरू मेरै के अरे स्वामित्वमा नभए पनि साथीहरू पार्टनरसिपमा, जस्तो पूर्वमा कहाँ कहाँ कुन साथीहरूले चाहनुहुन्छ, अनि अब 1-2 ठाउँ पूर्व, अनि काठमाडौँ पोखरा यही भयो, पोखरामा अरू पनि साथीहरू कोही मिसिन सक्नु होला, अनि पश्चिमतिर यसरी नै एउटा के भने साङ्गठनिक रूपमै होइन मिलेर, सङ्गठन भन्नाले हामीले राजनीतिक सङ्गठन जस्तो होइन कि अब यो पेसेवर बिजनेस यसलाई विस्तार गर्ने क्रममा यसरी त्यसपछि हामी त्यो बाटो हिँड्छौँ। र अनि त्यसपछिको लक्ष्य चाहिँ सबैसित भइसकेपछि अनि हामी यसको स्टोरिङ, प्याकिङ र अनि विदेश सप्लाई त्यो चाहिँ यो सबै ठाउँमा पुगिसकेपछि त्यसको एक ठाउँमा कलेक्सन गर्ने र अनि यो हामी अहिले वर्षभरि पाल्छौँ हामी कालिज, यो आवश्यकै छैन। 6 महिनामा हुर्किन्छ, त्यसपछि यसलाई काटेर स्टोरमा राखिदियो भने त्यो वर्षभरि खानु हुन्छ, दाना पानी खर्च गर्नै पर्दैन। हो त्यो सिस्टममा हामी जान्छौँ। सिजनमा जस्तो तपाईँ नोभेम्बर लगाएपछि नोभेम्बर, डिसेम्बर, जनवरीमा काट्ने अनि फ्रिजिङ गर्ने, ठुलो स्टोरमा राख्ने, डिफ्रिज ठुल्ठुला, अब मैले त देखाएको छु अब ठुल्ठुला डिफ्रिज कस्ता हुन्छन् भन्ने है, त्यसमा राख्ने अनि प्याकिङ गर्ने अनि विदेश पठाउने। हाम्रो ठुल्ठुलो मार्केट छ, इन्डिया छ, चाइना छ, विदेश पनि जान्छ, युरोप पनि जान्छ। वहाँ हामी 10 युरो किलो किनेर खान्छौँ एउटा सानो कालिज। अब यहाँको प्रोडक्सन भोलि सस्तो पर्ला त्योभन्दा, अनि त्यो हिसाबले हामी विस्तार गर्दै जान्छौँ। यो अलि बढी नै बनाउने हो।
ओके, सो ठिक छ, मलाई टाइम दिनुभयो। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजन, यो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण भ्युवर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म सम्पूर्ण यो फेवा टेलिभिजन हेर्ने दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने यो अब मैले एउटा मिठो र स्वादिलो मासु, स्वस्थकर मासु मैले सबैलाई पस्किन खोज्दैछु होइन। म लिगल प्रोसेसबाट, मैले जानेको लिगल प्रोसेसमा अगाडि बढिरहेकै छु। केही म विदेश बस्ने भएको हुनाले कुनै कुनै पाटाहरू नमिलेको रहेछ भने ती पाटाहरू पनि मिलाएर यसलाई एउटा नेपाल सरकारसित त्यो कानुनभित्र रहेर मिलेर त्यसबाट अघि बढ्ने पक्षमा छु र म धेरै खुसी छु। मसँग जति साथीहरूले, ग्राहकले यो कालिज लिएर जानुभयो, उहाँहरू असाध्यै खाने मान्छेहरू पनि खुसी हुनुहुन्छ, देख्ने मान्छेहरू पनि खुसी हुनुहुन्छ र यसको डिमान्ड पनि असाध्यै राम्रो छ। त्यसो भएर म असाध्यै खुसी छु, म अघि नै बढ्न चाहन्छु र सबै साथीहरूले पनि त्यसरी नै लिनुभएको होला, यो टेलिभिजन हेर्ने दर्शकहरूले पनि लिनुभएको होला। र यसलाई एकपटक मेरो वेबसाइट छ wildfood.com, त्यसमा भिजिट गरेर हेरिदिनु होला, त्यसमा डिटेल लेखिएको छ र अनि सबैले साथ दिनुभयो भने म अगाडि बढ्नेछु।
हस्, thank you so much तपाईँको टाइमको लागि।
हजुर, धन्यवाद।
यस हामीले तपाईँलाई आजको यो सोमा देखाइहाल्यौँ, एउटा फार्म रहेको थियो जुन जङ्गली चरा जसलाई हामीले एउटा जङ्गलमा मात्र भेटिने चरा रहेको छ, त्यो चराको बारेमा स्पेसली तपाईँलाई हामीले देखायौँ। र यो सो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला तलपट्टिको कमेन्ट बक्समा र हामीलाई सब्सक्राइब गर्नुहोला रातो बटन थिचेर, सँगै बेलमा पनि क्लिक गर्नुहोला हाम्रा रेगुलर अपडेट्स पाउनको लागि। र thank you so much मलाई क्यामेरा पार्टनर सहयोग गर्ने जनक राज तिवारीजीलाई thank you so much भन्दै सचिन बिदा माग्छु। Have a great time, keep watching Pahilo TV.